नमस्कार। आज सार्वजनिक मिडियामा एउटा छाएको सबैभन्दा इम्पोर्टेन्ट न्युज भनेकै यही हो। 25 करोड क्याप हटाउने सुझाव सहित त्योभन्दा बाहेक अरू धेरै सुझाव छ, तथापि सबैभन्दा चर्चित सुझाव चाहिँ यही हो। पुँजी बजार सुधार सुझाव कार्यदल 2082 असोज, जुन यो सरकार गठन भएपछि बनेको हो, यसलाई चाहिँ पुँजी बजारमा आम लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत तथा प्रक्रियागत सुधार सम्बन्धी अध्ययन गरेर यो बुझाउ भनेर भनेको थियो र त्यो चाहिँ उसले बुझाएको छ। त्यसमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुधार गर्नुपर्ने कुराहरू चाहिँ राखिया छ। एकचोटि अब सबै त हेर्न अलि साध्य नलाग्ला, केही महत्त्वपूर्ण सुझावहरू हेरौँ। तपाईँलाई यो डकुमेन्ट पुरा अध्ययन गर्न मन छ भने यहाँहरूले PDF download गरेर अध्ययन गर्न सक्नुहुन्छ। म यसको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु है। पुँजी बजार सम्बन्धी धेरै नलेज पनि प्राप्त हुन्छ यो डकुमेन्ट अध्ययन गर्नुभयो भने। ल, अब म यो अब विभिन्न पृष्ठभूमिहरू यताउता अब धेरै कुराहरू छ, अब त्यतातिर कतै नगइकन म सिधै यो यसको कार्यान्वयन कार्ययोजनामै जान्छु। यो सबैको कन्क्लुजन यही नै छ हैन। 1 नम्बर, ब्याङ्क तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जामा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा विद्यमान अधिकतम एकल ग्राहक सीमाहरू 25 करोडलाई हटाउने सुझाव दियो। कसले हटाउने? नेपाल राष्ट्र ब्याङ्कले लगाएको हो त नेपाल राष्ट्र ब्याङ्कले हटाउने जिम्मेवार निकाय। अब के उपलब्धि हुन्छ त योबाट भन्दा सेयर कर्जा वृद्धि भई लगानीकर्ताको मनोबल वृद्धि हुने, सेयर कर्जा वृद्धि भई मार्केट बढेपछि लगानीकर्ता वृद्धि हुने लेख्न खोज्या होला, ठिकै छ। अब यसको उपलब्धि त यो भयो, अब जोखिम पनि त छ भन्ने कुरा पनि यो सम्भावित जोखिम कोलममा लेखा छ। एकल कर्जामा कर्जा वृद्धि भई कन्सन्ट्रेसन रिस्क हुन सक्ने, मतलब एउटैले धेरै कर्जा लिने अनि उसको एकुमुलेसन जति बढ्ने अनि अरूको चाहिँ जस्ता तस्तै हुने हुनसक्छ भन्न खोजे। अब नयाँ साथीहरू हुनुहुन्छ भने यहाँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु, 2021 जब महाप्रसाद अधिकारी गभर्नर हुनुहुन्थ्यो, उहाँले यो सीमा ल्याउनु भयो हैन, कि अब त्यति बेला त अझ 4 करोड एउटा ब्याङ्कबाट र 3वटा ब्याङ्कबाट गरी जम्मा 12 करोडको मात्रै सीमा थियो, 12 करोडको सीमा थियो। त्यसले के भयो भन्दा जसले 12 करोडभन्दा माथिको सीमा ल्याएको थियो उसले त अब बेच्नु पर्यो, सेटल गर्नु पर्यो नि त हैन। त्यसपछि सेयर बजारमा म्यासिभ सप्लाई आयो र 3200बाट बजार झर्दै गर्दा त्यो बियरिसको कारण चाहिँ यो हो भनेर पनि भन्ने गरिन्छ। आफ्नो कार्यकालभरि केही लचकता चाहिँ अपनाए महाप्रसाद अधिकारीले, त्यो खारेज नगरिकन आफ्नो पदावधि सकियो। आजसम्म पनि सेयर बजारका लगानीकर्ता उनीप्रति अब रुष्ट छन् हैन। अब कोर क्यापिटलको 40% बजेट रहेको छ ब्याङ्कमा र विभिन्न इतिहासहरू यदि तपाईँ निहाल्नुहुन्छ भने मार्जिन नेचर लोन भनेको चाहिँ तपाईँको प्राय कोर क्यापिटल, सरी यो कोर क्यापिटलको चाहिँ त्यही अराउन्ड 15-16% युज भएको इतिहास छ। इतिहासमा पनि यो डकुमेन्टलाई 2016को कुरा गर्ने हो भने त्यति बेलाको मार्जिन लोन यति थियो, कोर क्यापिटल यति थियो। यो चाहिँ कमर्सियल ब्याङ्कको मात्रै इन्क्लुड गरेको छु मैले। 13% युज भएको थियो यो बुलको टप हुँदा। 2021मा 16% युज भएको थियो र अहिले चाहिँ झन्डै 16% युज छ हैन। अब भोलि क्याप खुल्ला, विभिन्न जसले त्यो अब जस्तो तपाईँ हामी भनौँ न रिटेल इन्भेस्टरलाई यो कसरी सम्बन्ध भयो त, जबकि हामी त त्यति धेरै लोनको कुरा छोडिदिउँ होइन, त्यहाँ पोर्टफोलियो पुग्न पनि धेरै सोच्नुपर्छ नि त होइन, समय लाग्छ नि त। सेयर बजार भनेको यस्तो फिल्ड हो होइन, तपाईँको आफूले किनेको रेटमा त किन्नु सक्यो, अब अरूले किनिदिएर बढ्ने हो नि त। हजुरले 500मा कुनै स्टक किन्नुभयो, 600मा कसैले किनिदिनु पऱ्यो नि त, तब न। भनेपछि तपाईँले होल्ड गरेको स्टकमा चाहिँ अब जसले 15 करोडभन्दा माथिको सीमाको अब पार गर्छ उसले तपाईँको स्टक किन्ने प्रोभाबिलिटी हुन्छ नि त, किनकि तपाईँ हाम्रो पनि डाइभर्सिफाइड छ, उनीहरूको पनि डाइभर्सिफाइड होला, त्यो साझा हुने चान्सेस छ नि त। हो, रिटेलरको चासोको रूपमा चाहिँ त्यहाँ देखिन्छ। अब आइपिओबाट धेरै कम्पनी आए, फेरि यो 25 करोड क्याप हट्ने हो, ब्याङ्कको त आफ्नै बजेट छ नि त, फेरि कोर क्यापिटलको 40%। अब युटिलाइज चाहिँ धेरै हुन बाँकी छ, हेर्नुहोस्, युटिलाइज चाहिँ अझै होइन जति लिए पनि नसकिने टाइपको ब्याङ्कमा बजेट छ, पैसा इनफ छ। यसमा अब डाटाले देखाएको कुरा प्रष्ट छ। भनेपछि यदि यो लागू भयो भने डिमान्ड क्रिएट हुने, जुन अहिले सप्लाई धेरै आयो डिमान्ड क्रिएट हुन सकेन भन्ने आरोप छ, त्यो चाहिँ सल्टिन सक्ने देखिन्छ। अन्तिममा हामी रिटेलरले बुझ्नुपर्ने दुई चारवटा कुरा छ यहाँ। बजार बढ्नु र घट्नुसँग त ज्यादातर कमाउने र गुमाउनेको त्यति साइनो छैन भने यो त एक स्टेप अझ परको कुरा हुन्छ। जस्तो तपाईँले सेयर बजार बढ्दै गयो, तपाईँको डब्लुएसिसी माथि माथि हुँदै गयो भने त तपाईँको त्यहाँ फेरि ट्र्यापमा पर्ने चान्सेस हुन्छ। पहिलो शर्त हजुरको डब्लुएसिसी बियरिसवाला हुनु पर्यो, अनि बजार बढेको फाइदा तपाईँले लिने हुनुभयो होइन, नत्र कसरी लिने हुनुभयो त होइन। बजार बढ्नु र तपाईँले कमाउनु बिचको सम्बन्ध चाहिँ के हो भन्दा एकदम लुज खालको हो क्या। कसरी लुज भन्दा हजुरले त बढेको बेलामा किन्न मिलेन नि त, हजुरलाई त कर्जाले छेकेको थिएन, ठुलोलाई छेकेको थियो होला, तपाईँलाई त छेकेको थिएन नि त। त यो कुराप्रति सचेत हुन चाहिँ रिटेलर जरुरी छ। बुलाउनु ठुलो कुरा होइन, आफूले सही समयमा किनेर लोडेड भएर बस्नु पनि ठुलो कुरा मध्ये नै पर्छ। यो कुरा चाहिँ सचेत गराएको है। अनि जति तपाईँको लेट इन्ट्री हुन्छ त्यति तपाईँको कमाउने सम्भावना कम कम हुँदै जान्छ। अनि जति पनि पोलिसी लेभलमा चेन्ज हुन्छ त्यो ठुला लगानीकर्तालाई कम्प्याटेबल हुने गरी आउँछ, किनभने बजार अल टाइम हाईमा थियो, क्याप लगाइदियो। सुरुमा हामीले सोच्यौँ यो त अपरेटरलाई च्याप्न ल्याएको नीति हो, तर यसो कुरो बुझ्दै जाँदा त हामीलाई च्याप्ने कोही भएन, हामी फस्यौँ, रिटेलर फसे, अपरेटरलाई च्यापिदियो, उनीहरू 3200 3000मा निक्ले। अब अहिले पनि बजार धेरै घट्या छ, क्याप खोलिदियो त घटेकोमा उनीहरूले नै किन्न पाउने होला होइन, किन्न पर्ने पाइन्छ, उनीहरूले नै किन्ने हो। त त्यो बढेको देखेर फेरि भनौँ न इलियट वेभको पाँचौँ वेभ चौथो वेभतिर किन्ने चाहिँ अब हामी नै होला होइन। भनेपछि त्यो कुराप्रति पनि हामी त्यति नै सचेत हुनुपर्ने आवश्यकता छ। मैले यो मामलामा यति नै भने। ब्याङ्कहरूलाई ट्रेड गर्न दिने भन्ने कुरा छ अर्को। ब्याङ्कहरूलाई के थियो भन्दाखेरि अहिले किनेपछि होल्ड गर्नै पर्छ कि, यसले सप्लाई नियन्त्रण गर्न मद्दत गरेको थियो, तर अब उनीहरूले किनिँदै बेच्दै गर्न पाउने भयो भनेपछि मार्केटको भोलाटिलिटी चाहिँ बढ्छ, संस्थागत लगानीकर्ताहरूको लागि प्रोत्साहन हुन्छ। अब रिस्कको कुरा, ब्याङ्कले ब्याङ्किङ काम गर्नु पर्यो नि होइन, ट्रेड गर्ने काममा ज्यादा फोकस भएर न ब्याङ्कले चाहिँ आफ्नो ध्यानै त्यतातिर ध्यान नदिने हो कि, यो एउटा रिस्क भयो होइन। सेयर धितो कर्जा र मार्जिन कर्जा भनेको यो फरक कुरा हो।
अब नेपालमा मार्जिन नेचर लागू भइसकेको छैन, नियम छ। अहिले के छ भन्दा विद्यमान नियम सेयर धितो कर्जा भने हजुरले 100% कोल्याट्रल राखेर अराउन्ड 70% पाउने हो। त्यसलाई लोन एगेन्स्ट सेयर, सेयर धितो कर्जा भन्छ हैन। अहिले पनि यदि तपाईँ सेयर किन्नभन्दा बाहेक अरू प्रयोजनको लागि व्यवसायतिर लगाउनुहुन्छ भने अहिले पनि यसमा लिमिट छैन, त्यो 25 करोडको क्याप यसमा छैन क्या हैन। तर हजुरले 100 रुपियाँको सेयर किन्दै हुनुहुन्छ, अब 20, 30, 40, 50, 60 कति रुपियाँ चाहिँ पहिल्यै तिर्नुपर्ने त मार्जिन स्वरूप ब्रोकर मार्फत, बाँकी रहेको चाहिँ ब्रोकरले तपाईँलाई उधारो हालिदिने भने हो हैन। अब यो तपाईँको पुस मसान्तसम्म बुझायो भने पनि फाइन नलाग्ने है भन्ने चाहिँ एउटा नियम छ, नियम लगाउनु पर्छ भन्ने चाहिँ सुझाव रहेको छ। यो ब्रोकर मार्फत मार्जिन कारोबार गर्ने कुरा मार्जिनको चाहिँ एकदम इन्टरनेसनल प्रिन्सिपलभित्र पर्छ। ब्याङ्कले मार्जिन नेचरको काम गर्ने नै होइन, खास सेयर धितो कर्जाको काम गर्ने हो, मार्जिनको काम ब्रोकरले गर्ने हो। यो कुरा नियम बनाए, तर अब यसका अनेक नियम छन्। अलग अकाउन्ट बनाउनु पर्छ, त्यसका विभिन्न शर्तहरू छ, मोनिटर गर्ने सफ्टवेयर चाहिन्छ, त्यो नभएर लागू भएको छैन है। अब रिस्कको बाटो यतातिर छँदैछ, जति आउँछ त्यति नै तपाईँको हामीले ध्यान दिनुपर्छ। अब अर्को हाल प्रचलनमा रहेको नेप्से सूचाङ्कलाई अल इक्विटी इन्डेक्सको रूपमा कायम राखी कारोबार योग्य सेयरहरू फ्री फ्लोट सेयरको आधारमा नयाँ सूचाङ्क विकास गरी त्यसलाई बेन्चमार्क सूचाङ्कको रूपमा प्रयोग गर्ने र सोही आधारमा सर्किट ब्रेकरको नियम पुनरावलोकन गर्ने भनेको छ। यो ठिकै पनि हो। अब उही पुरानो ट्रेडिसनल इन्डेक्सहरू मात्रै छ होइन, विभिन्न अरू अरू हामीलाई ज्यादा प्रभावकारी आधारहरू चाहिँ हामीलाई चाहियो भन्ने कुरा हो। नेप्सेले नै जस्तै तपाईँको टर्नओभर र भोल्युमको रेसियोहरू होइन, अनि अथवा भनौँ कति त्यो ट्रान्जेक्सन होइन के, ट्रान्जेक्सन त एउटै व्यक्तिले एउटै दुई चारवटा व्यक्तिबाट किनबेच, एउटा व्यक्तिबाट दुई चारवटामा ट्रान्सफर हुने हुन्छ, त्यो इन्टिटी हुन्छ नि, कतिजनाले आज ट्रेड गरे भन्ने त्यस्ता रिलायबल डाटाहरू हुन् क्या ती। अब प्राइभेसीको कुराले तिनीहरू अलिकति सम्बोधन गर्न त नमिल्ला होइन, मैले पनि व्यक्तिको नाम तोकेर सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ होइन, तथापि सेयर बजारलाई अझै पारदर्शी बनाउन फ्लोर सिटलाई लाइभ गर्ने त्यो सुझाव यहाँ छुट्या जस्तो लाग्छ मलाई। त्यो पहिला व्यवस्था थियो, बिचमा ठुला अपरेटरहरूले ए हाम्रो ज्यादा चियो चर्चो गरे भनेर चाहिँ त्यो बन्द गर्यो। लाइभ फ्लोर सिट धेरै काम लाग्छ। त्यस्तै कतिजनाले आज किने, कतिवटा ट्रान्जेक्सन होइन कि कतिजनाले किने, त्यसलाई चाहिँ लाइन बनाएर तिनीहरूको मुभिङ एभरेज क्रसओभर गरायो भने बजारको दिशा ठ्याक्क थाहा हुन्छ क्या। त्यस्तो मिल्नेसम्म होइन, अब सेयर बजारको प्रिन्सिपलभन्दा बाहिर गएर त डाटा सार्वजनिक गर्न मिल्दैन होइन, मिल्नेसम्म चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। सङ्गठित संस्थाले लगानीकर्तालाई प्रदान गर्ने बोनस सेयर वितरण गर्दा लाग्ने लाभांश कर सम्बन्धित सङ्गठित संस्थाले नै मिलान गरी भुक्तानी गर्नुपर्ने, यो एकदम अनिवार्य गर्नुपर्छ। यो धेरै झन्झट भइसक्यो। 2 वा 200 भन्दा बढी हितग्राही खाता खोल्न पाउने व्यवस्था गर्ने भनेको छ। यो चाहिँ खासै आवश्यक छ जस्तो मलाई लाग्दैन, किनकि यसले तपाईँको मनी लन्डरिङ अनि त्यसपछि अरू अरू कुरालाई प्रश्रय दिन सक्छ होइन, एकीकृत रिपोर्टिङ सिस्टममा असर गर्न सक्छ। अहिले दुईवटा हुँदा त 58ले किनेको छ भनेर बसो, डिम्याट अर्कोमा लिङ्क गरेर चाहिँ उडाइदिन्छन्, हामी चाहिँ ए होल्डै छ भनेर हेर्छौँ, पछि बेच्या देखिँदैन, पोर्टफोलियोबाट हराउँछ होइन, त्यस्तो हुन्छ। भनेपछि दुईवटाभन्दा बढी चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।
अरू अक्सन मार्केट सञ्चालनमा ल्याउने भन्ने कुरा एकदम मन परेको छ। अक्सनमा सहभागी नै हुन पाएको छैन समय नमिलेर, होइन, यो आवश्यक छ। रिसर्च एनालिस्ट सम्बन्धी कानुनी व्यवस्था भन्ने छ, यो एकदम आवश्यक छ, होइन। विभिन्न रिसर्च एनालिस्टको सिलेबस जारी गर्ने, एक्जामिनेसनबाट सर्टिफाइड गराउने कुराप्रति समर्थन नै हुन्छ हाम्रो। नेपालको धितोपत्र बजारमा इन्ट्राडे सर्ट सेलिङ, यो सर्ट सेलिङ चाहिँ चाहिन्छ। यो गिरावटप्रति मान्छेको रेस्पेक्टफुल धारणा ल्याउनको लागि। घट्छ भन्ने थाहा छ तर कमाउन सकिँदैन, थाहा भएर के गर्नु? फलाना स्टकमा एकदम दमदार नेगेटिभ प्याटर्न छ, यो त घट्ने नै प्रोभाबिलिटी हो। धेरै टेक्निकलमा अनुभव भएपछि त्यो फिलिङ आउँछ के। तर अब के गर्ने, किनेर होल्ड गरिएन, अब कसरी कमाउने? सपोर्ट माग्न पाए त कमाइन्थ्यो नि, होइन? भनेपछि त्यो पनि यहाँ अब गाह्रो भयो। यस्ता कुराहरू छ हेर्नुहोस्। अब म सुरुमा मैले थम्बनेलमा के अब बजार बढ्ने सङ्केत हो, अरू के के छन् सुझाव भन्दा पहिला सुरुमा सेभोन र नेप्सेलाई सुझाव है मेरो, यो लगानीकर्तासँग सुझाव मागेरै गरे हो। यो लगानीकर्ताले जे जे सुझाव दिन्छन् त्यतैको पछि लाग्ने होइन। हामी त मुड्डी छौँ हेर्नुहोस्, बजार घटेको मन पर्दैन, बजार बढ्दा शुक्रबार पनि चाहियो भन्छौँ, बजार घट्दा बन्द गर भनिदिन्छौँ, बजार बढ्दा 15 मिनटको एभरेज लगायो भनिदिउँ, यसले त असर गर्दैन होला भनेर फेरि बजार घट्यो हटा भनिदिउँ, हटाउनु भयो। एमकेटी राख भन्यो, फाल भन्यो, अल इन वान राख भन्यो, फाल भन्यो। यसरी हुँदैन। कसरी हुन्छ त यसरी नभए भन्दा सेयर बजारका आधारभूत प्रिन्सिपल अनुसार पुँजी बजारको मूल मर्म त्यसको नेचुरल अप्स र डाउनलाई इम्प्याक्ट नपर्ने गरी, हैन, डाउनलाई पनि इम्प्याक्ट नपर्ने गरी र अपलाई पनि इम्प्याक्ट नपर्ने गरी पुँजी बजारका विश्वव्यापी प्रिन्सिपललाई आत्मसात गरेर नियम लगाउनुपर्छ। आफ्नै अर्गानिकै आवश्यकता छ भने त्यो गर्न सकियो, हैन। लोकप्रियताको नाममा पनि केही गर्नु पर्दैन भन्छु म, हैन, किनकि बजार बढ्दा पनि घट्दा पनि एउटा पक्ष सधैँ अन्यायमै पर्ने हो। जस्तो तपाईँ भन्नुहोला अब बजार घट्यो भने कसलाई न्याय हुन्छ र, हैन? सेलरलाई न्याय हुन्छ। बजार बढ्दा कसलाई अन्याय हुन्छ, हैन? बजार बढ्दा बेच्नेलाई अन्याय हुन्छ। बजार बढ्नु र घट्नु र तपाईँले कमाउनु र नकमाउनुमा केही सम्बन्धै छैन, हैन। नेगेटिभ ट्रेन्ड पोजिटिभ ट्रेन्ड हो, साइडवेजमा गाह्रो हुन्छ डिसिजन लिन, त्यो ठिक हो, हैन। बजार अहिले हामीले यहाँ हेरिराख्दा वा यो बजार यो झट्ट हेर्दाखेरि बजार बढाउनकै लागि चाहिँ ज्यादा नीतिहरू लिने जस्तो पोलिसीहरू छ। बजार बढ्नु राम्रो हो, हैन, राज्यलाई फाइदा, व्यक्तिको पोर्टफोलियो बढ्छ। तर तपाईँ हामीले एउटा इन्भेस्टर ट्रेडर भएर सोच्ने कसरी त भन्दा बढ्न त बढ्ला, तर महत्त्वपूर्ण कुरा त इन्ट्री हो नि बढ्नु अगाडिको। घट्न त घट्ला, एक्जिट हो नि महत्त्वपूर्ण, हैन। भनेपछि इन्डिभिजुअल भएर सोच्ने चाहिँ यही हो। अब देशले सोच्ने यही हो, हैन। देशले सोच्ने कुरा देशले सोचोस्, हामीले सोच्ने कुरा हामीले चाहिँ त्यसलाई इग्नोर गर्नु हुँदैन। अब धेरैले चाहिँ अब 25 करोडको क्याप हट्यो, हट्ने नै हो भन्नुहुन्छ। अब झट्ट हेर्दाखेरि ब्याङ्कमा भएको पुँजी युटिलाइज नै नभएको देख्दा चाहिँ अझै युटिलाइज हुने ठाउँ धेरै छ र यसले बुल बजारको निर्माण गर्न सक्छ। यो ओभर सप्लाईबाट आएको कुरा चाहिँ कन्ट्रोल हुन सक्छ, त्यो देखिन्छ नै, हैन। सो कार्यान्वयन हुँदाखेरि हामीलाई हुने रिस्क, यहाँ मेन्सन गरे रिस्क, फेरि मैले भने मात्रै रिस्क होइन, यहाँ भने रिस्क मिनिमाइज गर्नतिर चाहिँ लाग्नु होला, जो अघि नै मैले भनिसकेँ पर्याप्त यो के हो, हैन। यहाँ भएको रिस्क चाहिँ मिनिमाइज गर्नु होला, बाँकी अरू राज्यको नीति हो। अब जिम्मेवार निकायलाई यस्तो सुझाव आइछ है, भनेर पत्र कोर्छ। अब अहिले सरकारको काम कदमहरू ठिकै छ होइन, दुई चारवटा कुरा जेनजीको माग अनुसार संविधान संशोधन गर्नुपर्ने छ भनेको छ। ढङ्ग चाहिँ के पुगेन भन्दा संसद विघटन विघटन भने संविधान संशोधन गर्ने संसदै कोल्याप्स भइदिएछ। अब कतिलाई ज्ञानको अभाव भयो होला, कतिलाई पुराना संसद विघटन भएन भने त दल एक्टिभ भइहाल्छन् नि भन्ने भयो होला। अब के के हुन्छ होइन, अब यो कुरातिर नजाउँ होइन। त यहाँहरूलाई पनि थाहा छ के भइरहेछ, मलाई पनि थाहा छ। हामी जुन हिसाबले यो च्यानलमा तपाईँ मसँग जोडिनु भएको छ त्यो विषयभन्दा बाहेक कुरा नगरौँ होइन। राजनीतिक अस्थिरताले त देशलाई नछोड्ने नै भइहाल्यो होइन, त्यो एउटा बाटो छ। ठिकै छ, बजारले आफ्नो कोर्स नछोड्ला भन्ने हाम्रो आश हो। अब यहाँ यो सुझाव कार्य, यो त अहिले सुझाव आएको न हो। अब कार्यान्वयनको आशले आगे भोलिको बजार होइन, अब आज बिहिबार भयो होइन, अब आज पछि बजार आइतबार खुल्छ, अब खुल्छ क्यारे होइन, के छ सार्वजनिक बिदाको स्थिति हेरे होइन। प्राइसले हायर हाई बनाउँदै भयो भने किन्दै जाउँला। म त यही नेगेटिभ माहौलमा पनि बुलिस मार्केटप्रति भरोसा गरेर विगत 2 वर्षदेखि बाइङ र होल्डिङ गर्दै होइन आएको हो होइन। अब रिजल्ट अहिलेसम्म not a bad छ, एक वर्षदेखि चाहिँ राम्रो रिजल्ट छैन होइन। अब हायर हाई बनाउँदै गयो भने किन्दै जाउँला, लोवर लो बनाउँदै गयो भने केही रिस्क म्यानेजमेन्टतिर जाउँला। मेरो तर्फबाट हजुरलाई कमाउने विकल्प यही हो। बाँकी बजार बढ्ला कमाउला, बजार घटेपछि के गर्ने त, प्रोटेक्ट गर्नेतिर लाग्नु पर्यो होइन, त्यसरी अगाडि बढ्नुपर्छ है। हस् त, यो एनालिटिकल भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।